पारिपट्टि पुरा बादल लागिरहेछ, कुहिरो। हेलो, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ धुलिगेडा जाँदैछौँ खसीको व्यापारीमा, होइन। हेर्नु होला लास्टसम्म कस्तो हुँदो रहेछ। देवलाड पुगिरहेछौँ हामीहरू। झर्ना पनि खतरा रहेछ पारिपट्टि, होइन। हेर्नु होला यस्तो छ माहौल।
यो चाहिँ देवलाडको गाउँ हो है। खतरा देखिरहेछ यता। मकै पनि लागिरहेछन्, खतरा छ। अनि हिँड्दै।
झर्ना छ है। हामी चाहिँ यता हिँडिरहेछौँ आफ्नै पारामा, होइन। देवलाडको खाली डाँडा भन्ने ठाउँमा पुगिरहेछौँ अहिले। यस्तो छ हौ। ओहो साथीहरू, यो धुलिगेडाको लेकमा पुग्न थाल्यौँ अब। यस्तो छ, पारिपट्टि पुरा बादल लागिरहेछ, कुहिरो परिरहेछ। हामी यहाँ पुरा जङ्गल सङ्गल कटाएर अब चाहिँ धुलिगेडा पुग्न लाग्यो, होइन। यस्तो छ जङ्गल, पुरा घना जङ्गल छ, जुका यति लाग्छन्, लास्ट छ हौ, बर्बाद छ। के गर्ने, बिहान 6 बजेदेखि हिँडेका हामी घरदेखि, अहिले 10 बज्न लाग्यो। बल्ल यहाँ पाताल्लो भन्ने ठाउँमा पुग्न लाग्छौँ, होइन। धुलिगेडाको अनि खारको बिचको डाँडामा पुग्न लाग्छौँ भर्खर, होइन। हेर्दै गर्नु होला कस्तो लाग्छ। अरू पनि देखाउँछु तिमीहरूलाई धुलिगेडाको गाउँ, होइन, कस्तो रहेछ। म त यो एकचोटि पहिले गएको थिएँ सानैमा, अनि यो दोस्रोचोटि हो, दुईचोटि भयो भनौँ आज लागेर, होइन। ल राम्रोसँग हेरिदिनु होला है। यस्तो छ जङ्गल छ। अह के गर्ने, हिँड्दा हिँड्दै हालत खराब भयो, होइन। ल यस्तो छ। यताबाट हामी आएको, अब यता जानु पर्यो, यताबाट, होइन। पनि रहेछ, दुइटा रहेछ हौ। मन्दिरहरू पछाडि साइड यता। ओहो, यहाँ त लास्टै राति पानी परेको रहेछ, होइन।
छ। यता चाहिँ सल्याड भन्छन् होइन, यता चाहिँ धुलगाडाको पारिपट्टिको के भन्छन् त्यहाँ चाहिँ राम्रोसँग। यता यस्तो छ, बाख्राहरू चरिरहेछन् त्यहाँ। ल साथीहरू हेर्नु होला है, यो चाहिँ यो धुलगाडाको गाउँ हो। ऊ त्यहाँ चाहिँ त्यो धुलगाडाको खेडो हो, यहाँ चाहिँ खेडा भन्छ। यता चाहिँ यहाँ धुलगाडा लेकमा भयो। यहाँ यो चाहिँ लेकमा जाँदैछौँ अहिले। अब न आज चाहिँ हाम्रो बस्ने ठाउँ यही हो, धुलगाडामा बस्छौँ आज, भोलि जान्छौँ सायद घरमा होइन। यस्तो छ, के गर्ने।
यो झर्ना चाहिँ धुलगाडाको हो होइन, खतरा थियो।
यस्तो छ होइन, हामी चाहिँ खसीको व्यापारीमा गएको थियौँ, खसीहरू पाएनौँ होइन। अब यहाँसम्म हेरिदिनु भएकोमा लाइक अर कमेन्ट चाहिँ गरिदिनु होला, सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला है। Okay bye.